नमस्कार, गोर्खा च्यानलको न्युज बुलेटिन समाचार टाइम्समा यहाँलाई स्वागत छ। मालदा जिल्लामा भइरहेको इन्टर डिस्ट्रिक्ट जुनियर फुटबल टुर्नामेन्टमा प्रथमपल्ट कालेबुङ जिल्लालाई प्रतिनिधित्व गर्दै कालेबुङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनको एउटा टोली बिहिबार मालदा प्रस्थान गरेको छ। मालदामा उनीहरूको म्याच भोलि 30 अगस्तको दिन अलिपुरद्वारका जिल्ला विरुद्ध हुनेछ। प्रस्थान गर्ने खेलाडी अनि सम्पूर्ण टिमलाई यस दिन खादामाला गरी शुभकामना दिँदै प्रस्थान गराएको छ।
पश्चिम बङ्गाल जिल्ला खेलकुद सङ्घको आयोजनामा सम्पन्न भइरहेको उक्त डिस्ट्रिक्ट जुनियर फुटबल टुर्नामेन्टमा भाग लिन कालेबुङबाट जम्मा 19 जनाको टोली प्रस्थान गरेको छ। टोलीका कोचहरूमा एसयुएमआई स्कुलबाट प्रशान्त प्रधान रहेका छन् भने कुमुदिनी होम्सबाट उदय राई रहेका छन्। यस्तै प्रकारले टिम म्यानेजरको रूपमा केडिएसएका मनोज राई अनि रोजन तामाङ रहेका छन्। उल्लेखनीय छ, कालेबुङ जिल्लाका उक्त जुनियर फुटबल टिमको चयन एसयुएमआई, कुमुदिनी होम्स अनि पेदुङको सेन्ट जर्ज स्कुलका उत्कृष्ट खेलाडीहरूलाई लिएर गरिएको छ। आज मालदा प्रस्थान गराउन अघि यहाँको त्रिकोण पार्कमा केडिएसएको तर्फबाट एउटा शुभकामना कार्यक्रम आयोजित गरेको थियो। केडिएसएका महासचिव मिलन सुब्बाको तत्परतामा आयोजित उक्त कार्यक्रममा सल्लाहकारद्वय हमिद कुरेशी अनि अनिल प्रधान प्रमुख रूपले उपस्थित रहेका थिए भने केडिएसएका उपाध्यक्ष राकेश प्रधान, व्यवसायी छिरिङ तामाङ पनि विशेष रूपले उपस्थित रहेका थिए। यसरी नै डिस्ट्रिक्ट एथलेटिक एसोसिएसनबाट महासचिव रञ्जित राई, पेदुङ जर्जियन क्लबबाट जिमी लेप्चा लगायत अन्यान्य उपस्थित रहेका थिए। यस अवसरमा टिमका अफिसियलहरूलाई केडिएसएको तर्फबाट टी सर्ट अनि फुटबल प्रदान गरियो। कार्यक्रमको अवधि राष्ट्रिय महिला फुटबल खेलाडी अन्जु तामाङद्वारा प्रायोजित गरिएको टिम जर्सी कोच प्रशान्त प्रधान मार्फत खेलाडीहरूलाई प्रदान गरिएको छ। यसरी नै कार्यक्रमको अवधि कालेबुङ च्याम्बर अफ कमर्सबाट सचिव एडी सिंह अनि मनी ट्रस्टका प्रतिनिधिहरूले पनि खेलाडीहरूलाई खादा लगाएर जितको शुभकामना दिएका छन्।
हाम्रो योपालि जब कालिम्पोङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनको जुन चाहिँ हामीले एफिलिएटेड वेस्ट बेङ्गल डिस्ट्रिक्ट स्पोर्ट्ससँग हामी उहाँहरूसँग जुरेको कारणले गर्दाखेरि हामीले धेरै स्पोर्ट्सहरू आज हामीले लिएर गइसकेको छौँ। जस्तै यो आजभन्दा 2-3 दिन अगाडि हामीले एथलेटिक एसोसिएसनलाई पनि हामीले पठायौँ। जो जो डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनको छत्रछायामा जो जुनै पनि डिसिप्लिनहरू उहाँलाई हामीले 3-4 वटा इभेन्ट त पठाइसकेको छौँ। र आज हामीले यहाँदेखि football team Kalimpong district sports एसोसिएसनबाट तर्फबाट माध्यमबाट भनौँ हामीले अल स्कुललाई सेलेक्सन गरेर हामीले यहाँबाट एउटा टिम इकट्ठा गरेर चाहिँ हामीले inter district junior football tournament 2019 मालदामा भइराखेको छ। यसमा चाहिँ हामीले डिस्ट्रिक्टलाई रिप्रेजेन्ट गरेर चाहिँ हामीले हाम्रो एसएमको सर हुनुहुन्छ प्रशान्त सर र उदय सर, उहाँलाई एउटा टिम कोचको उहाँले एउटा लिड्स गरेर उहाँले लिएर जाँदैछ मालदामा। र यही छ तपाईँको यो टुर्नामेन्टको उद्देश्य चाहिँ के हो भने अब फर्स्ट टाइम हाम्रो नानीहरूले हिल्सबाट आफ्नो डिस्ट्रिक्टलाई रिप्रेजेन्ट गरेर चाहिँ हाम्रो स्टेट खेल्ने एउटा चान्स पाइराखेको छ। यसमा अर्गनाइज कसले गरेको छ भने organize by West Bengal district sports federation. यो अन्डर 18मा जुनै पनि नानीहरू जुन क्वालिफाई भएर बस्छ यो नानीहरू एउटा अल इन्डिया अन्डर 18मा खेल्ने एउटा चान्स पाउँछ। यो चाहिँ मलाई लाग्छ हुनु त अझ धेरै फुटबलहरू पनि भइराखेको छ है उति नै, तर यो एउटा नानीहरूले फर्स्ट टाइमै डिस्ट्रिक्टलाई रिप्रेजेन्ट गरेर एउटा अल इन्डिया खेल्ने एउटा फर्स्ट टाइम एउटा खुर्किलो चाहिँ मलाई फर्स्ट जस्तो लाग्छ हाम्रो कालिम्पोङ डिस्ट्रिक्टले। त्यही कारण हामीलाई जति पनि यो फुटबल टिमलाई हामी जाने टिमलाई केडिएसए कालिम्पोङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनसँग जोडिएका व्यक्ति कोही पनि हुन्छ उहाँहरूलाई जुन चाहिँ हामी सहयोग पराएर हामीलाई जुन यो टिम पठाउँदैछ यसको लागि हामी उहाँलाई पनि कालिम्पोङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यसमा हाम्रो कालिम्पोङ डिस्ट्रिक्टबाट 19 जना प्लेयरहरू जाँदैछ। त्यो प्लेयरहरू हाम्रो एसयुएमआई, कुमुदिनी, सेन्ट जर्ज, हामीले रकबीलाई पनि दिएको थियौँ, साथै सेन्ट अगस्टिनलाई पनि दिएको थियौँ। उहाँको कतिवटा कारणले गर्दा उहाँले प्लेयर दिनु सक्नु भएन।
र हामीले यो तिनवटा स्कुल गरेर हामीले फिलहाल चाहिँ मालदाको लागि हामीले पठाइरहेको छौँ आज। र टिमको जुन चाहिँ नाम, हाम्रो प्लेयर्सहरूको नाम म भनिरहेको छु। क्षितिज तामाङ एसयुएमआई, सलिम राई चामलिङ एसयुएमआई, सजन राई एसयुएमआई, दावा छिरिङ लेप्चा एसयुएमआई, छेदुप लामा एसयुएमआई, साई शिव नारायण जी सुब्बा एसयुएमआई, सजल थापा मगर एसयुएमआई, ल्यान्डुप लेप्चा कुमुदिनी होम्स, प्रवेश रोय कुमुदिनी होम्स, अङ छिरिङ लेप्चा कुमुदिनी होम्स, समीर थापा कुमुदिनी होम्स, योगेन राई कुमुदिनी होम्स, विवेक लिम्बू सुब्बा कुमुदिनी होम्स, सेल्भिनो लेप्चा कुमुदिनी होम्स, सेल्भिन लेप्चा सेन्ट जस, सनम लाक्रा कुमुदिनी होम्स, आशिष तामाङ सेन्ट जस, अल्फ्रेड लेप्चा सेन्ट जस, पवन चामलिङ राई सेन्ट जस, शरद मुन्डा सेन्ट जस। यो 19 जना प्लेयरहरू आज 10 बजीतिर यहाँबाट कालिम्पोङबाट गइरहेको छ। र यसमा हामीले भित्रभित्र हामीले यो केडिएसएको तर्फबाट हामीले धेरै काम गरिरहेको छौँ। जस्तै अस्ति हामीले एथलेटिक्सबाट पनि हामीले नानीहरू पठाइरहेको छौँ, किक बक्सिङबाट, साथै बक्सिङबाट, ताइक्वान्डो हामीले भित्रभित्र गरिरहेको छौँ। र आगामी दिनमा पनि हामीले धेरै कुछ गर्ने सोचिरहेको छौँ भन्दै म।
हाम्रो कालिम्पोङ डिस्ट्रिक्टको नानीहरू स्टेट लेभल खेल्न जाँदैछ। स्टेट लेभलमा खेल्नका लागि जुन चयन गर्यो, चयनको लागि उनीहरू बधाईको पात्र हुनुहुन्छ। साथै स्टेट लेभल खेल्नको लागि जुन मालदा प्रस्थान गर्नुहुँदैछ, हाम्रो च्याम्बर अफ कमर्सको तर्फबाट र मेरो तर्फबाट अनि च्याम्बर अफ कमर्सको तर्फबाट उनीहरूले हार्दिक शुभकामना प्रकट गर्दछु। उनीहरू गएर जितेर आओस्, ट्रफीसहित फर्कोस् भन्ने म आशा पनि गर्दैछु। धन्यवाद।
प्रधानमन्त्री स्वरोजगार योजना। कुनै पनि व्यक्ति स्वरोजगार बन्न चाहने साथै आफ्नै व्यवसाय चलाएर स्वनिर्भर बन्न इच्छुकका लागि प्रधानमन्त्री स्वरोजगार योजना PMEGP मार्फत स्वरोजगारको सुनौलो अवसर खुलिएको छ। उहाँहरूलाई यसको निम्ति निम्नलिखित वेबसाइट www.kvieonline.gov.in मा गएर फारम भर्न आह्वान गरिन्छ अथवा अधिक जानकारीको निम्ति निम्नलिखित कार्यालयमा सम्पर्क गर्न सकिनेछ। महाप्रबन्धकको कार्यालय, जिल्ला उद्योग केन्द्र, 10 माइल फाटक, कालेबुङ।
कालेबुङ बजारलाई त्रिपाई, गुम्बाहाटा अनि डाक्टर होम्ससित जोड्ने अति महत्त्वपूर्ण मार्ग केडी प्रधान रोडको दीर्घदिनदेखिको जीर्ण अवस्थाको सुनवाई गर्दै जीटीएले अब जीर्णोद्धार गर्ने सुसार गरेको छ। यसलाई लिएर जीटीएका केडी विभागबाट एसएई प्रतिज्ञा सार्कीले उक्त रोडको सर्वे गरी नापजोखा लिएर गएकी छिन्। अब चाँडै यस रोडको एस्टिमेट भएर टेन्डर भई कार्य थालनी हुने बताएको छ।
नमस्कार, म सन्ध्या प्रधान गोर्खा च्यानलबाट तपाईहरुको समक्ष अघि आइरहेको छु र आज हामी 29 तारिक अगस्त 2019 को दिन कालिम्पोङको यो एसयुएमआई स्कुल छ, जो स्कुलको परिसरमा हामी यहाँ उभिएका छौँ। यो केडी प्रधान रोडमा पर्दछ। विशेष कालिम्पोङ टाउनको डम्बर चोकदेखि अलिकता टुरिज्म डिपार्टमेन्टको जुन चाहिँ टुरिज्म अफिस छ काशीनाथदेखि उकालो गर्ल्स स्कुल हुँदै यो ढ्वाङ डाँडासम्म यस बाटोलाई सरकारी तौरमा आज हामी गोर्खा च्यानलले ग्राउन्ड जिरो रिपोर्टमा देख्न पायौँ कि नापजोक भइरहेको छ। किनभने भर्खरै मात्र मार्स अर्थात् मिसन एरिया रेसिडेन्सियल सोसाइटीद्वारा जिमखाना हलमा कालिम्पोङका नगरपालिका अध्यक्ष श्री रवि प्रधानको उपस्थितिमा अनि 4 नम्बर वार्डका वार्ड कमिसनर जिओसी फिपन सर, साथै जायन सर अनि पासाङ तामाङज्यू अनि अन्यको उपस्थितिमा, साथै एसएमआईका पूर्व प्राचार्य एनआर प्रधानको उपस्थितिमा एउटा सभा राखिएको थियो, जहाँ मार्सका सम्पूर्ण सदस्यहरू पनि उपस्थित थिए। यो रोडलाई लिएर पनि उहाँहरूको विशेष सभामा यो कुरालाई राखिएको थियो र मार्सका टोलीहरूले तुरन्तै जिटिए चिफ अनित थापाज्यूलाई यस सडकको दुर्दशाको बारेमा पत्राचार गरेपछि तुरन्तै सरकारी तौरले नापजोप गरिरहेका छन्। केडीबाट हुनुहुन्छ, तपाईँको नाम?
प्रतिज्ञा सार्की। हजुर।
तपाईँ के हुनुहुन्छ यसमा केडीमा?
हजुर, म एसई हो, सब एसिस्टेन्ट इन्जिनियर।
केडीमा के हुनुहुन्छ? र आजको यो जुन चाहिँ नापजोख भइरहेछ है, कहाँदेखि कहाँसम्म कति मिटर अर्थात् किलोमिटर है, यो के के
हजुर, अहिले त हामी नाप्दैछ हो। यो चाहिँ अब अहिले त भन्नु सकिँदैन, अहिले नभनेको पनि यहाँसम्म त 23 चेन जस्तो आइसकेको छ हो। अनि अब के भन्छ यहाँदेखि तपाईँको
आज सुरुवात कहाँदेखि नापजोख गर्नुभयो?
4 नम्बर र 5 नम्बरको जुन चाहिँ बोर्डर छ, गुम्बा हट्टा, एन्ड अफ गुम्बा हट्टा, त्यहाँदेखि चाहिँ लिएर चाहिँ अब यहाँ तलको यो उपासकसम्म, त्यहाँसम्म।
यो केडी प्रधान रोडलाई लिएर
हजुर, केडी प्रधान रोडलाई लिएर, होल केडी प्रधान रोड चाहिँ होइन, अब त्यो गुम्बा हट्टाको त्यहाँसम्म गरेर।
गुम्बाहाटादेखि चाहिँ उपासकसम्म।
हजुर हजुर हजुर, नापजोक मात्रै गर्दैछु।
र आज चाहिँ नापजोख मात्रै गर्नुहुँदैछ।
हामीलाई चाहिँ एप्लिकेसन आएको थियो डिपार्टमेन्टमा, अन्तखेरि त्यसले गर्दाखेरि चाहिँ अब हामी नाप्नु आएको। अहिले चाहिँ अब गएर एस्टिमेटहरू गर्नु छ।
यो एउटा हाम्रो 4 नम्बर वार्डको लागि एउटा सौभाग्यको कुरा हो है। यसरी यो जुन चाहिँ एसएम स्कुललाई यसले कभर गर्छ, हस्पिटल कभर गर्छ, त्यसले गर्दाखेरि यो एउटा हाम्रो लागि चाहिँ राम्रो कुरा हो। जो हाम्रो यो केइडी साथै हाम्रो चेयरम्यान अनित थापाज्यूले जुन चाहिँ हामीलाई बाटोको यो एउटा काम हामीलाई यो दिनुभएको छ है, यो बाटो बनाइदिनु भएको छ, यसको लागि चाहिँ हामी उहाँप्रति धेरै नै धन्यवाद हामी टक्राउन चाहन्छौँ। एउटा हाम्रो मार्चको लागि एउटा उपलब्धि पनि हो है, त्यसले गर्दाखेरि हामी चाहिँ अनित थापाज्यूलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छौँ।
नाम
मेरो नाम एलओ पान्लुक हो। हजुर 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 भने पनि हुन्छ।
एलओ पाण्डु, तपाईँ मार्चबाट हुनुहुन्छ? हजुर
मार्चको उहाँहरूको भाइहरूको सोसाइटी छ, तर अब म उहाँहरूलाई अलिकति उहाँहरूले मलाई चाहिँ अलिकति टेक्निकल एडभाइसहरू माग्नु हुँदैछ र म अलिकति उहाँहरूलाई टेक्निकल एडभाइसहरू चाहिँ दिँदैछु।
हजुर।
हजुर, धेरै दिनको प्रब्लम हो केडी प्रधान रोड। अनि यहाँनिर विशेष केडी प्रधानको रोडको इम्पोर्टेन्स त अब तिरपाईदेखि लिएर होम्सदेखि भालुखोपदेखि लिएर दिन रात मान्छेहरू यो बिमारीहरू ल्याउने जाने अनि स्टुडेन्ट्सहरू हिँड्ने, सो गर्दाखेरि यो धेरै दिनको बादमा केही उहाँहरूले मार्सले प्लस केइडीसँग मिलेर जुन चाहिँ काम गर्यो, हामी त एकदमै खुसी छौँ। र जति सक्दो चाँडो जति आज नापिँदैछ त्यसअनुसार काम भएदेखि चाहिँ एकदम हामीहरू खुसी हुन्छौँ।
नाप भएर मात्र होइन, तर नाप भए पश्चात तुरन्त यो वास्तविकता रूपमा पनि यसले नयाँ रूप लिन पाए उहाँहरू अत्यन्त खुसी हुने भनी उहाँले जानकारी दिनुभएको छ। तपाईँको नाम भन्नुहोस् न।
तारा शेर्पा।
अच्छा, तपाईँ हस्पिटलमा यहाँनिर देखरेख गर्नुहुन्छ है,
हजुर, एउटा ट्राफिकहरू उ गर्छु।
ट्राफिकलाई देखरेख गर्नुहुन्छ। यहाँनिर तपाईँले अवस्था यो सडकको जुन चाहिँ जीर्ण अवस्था थियो, अनि बिरामीहरूलाई के कस्तो अवस्थामा देख्नु भएको छ?
हजुर, कोही त बिमारीहरू एकदम साह्रो साह्रो बिमारीहरू आउँछ नि, त्यति बेला उनीहरूलाई साह्रो पर्छ नि। हो, गाडी अब पुरा जम्प गर्छ, डेलिभरी केसहरू आउँछ हो, उनीहरूलाई पुरा प्रब्लम हुन्छ। अब यस्तो छ खै, अब यो खाल्डाखुल्डीले नै अझै ठुल्ठुलो हुँदै जाँदैछ खाल्डाखुल्डी।
यो खाल्डाखुल्टीले है,
कति त हामीले माटो हालेर पुरेको नि यो।
यो यहाँदेखि एमआरआई यो गर्ने यो केन्द्र छ नि, त्यहाँसम्म लाँदा अवस्था।
त्यसमा अप्ठ्यारो हुन्छ, अब ट्रलीमा लानुपर्छ सुताएर हो, will चेयरमा लानुपर्छ, पेसेन्टलाई पुरा प्रब्लम हुन्छ नि। अब यसको लागि त अब हाम्रो नेताहरूले गर्नु पऱ्यो नि यो कामहरू, उनीहरूको हातमा छ हो, उनीहरूले गर्नु पऱ्यो। अब रोड ट्याक्स त उठाइरहेको छ जनताबाट होइन।
यो केडी प्रधान रोड स्थित धेरै समयदेखि यो सडकको दुर्दशा जीर्ण अवस्थामा थियो र यहाँ आउजाउ गर्ने वाहनहरू, मानिसहरू, स्कुले नानीहरू जति पनि छन्, तपाईँले देख्नुहुँदैछ कुन प्रकारले कुन स्थितिमा यहाँ गाडी गुडिरहेका छन्। बनी रोडका ड्राइभर एसोसिएसनका जति पनि वाहन चालकहरू छन्, उनीहरूले यस बाटोमा आफ्नो सेवा पुर्याउन खालि उनीहरू वाहन चलाउँछन् भनेर मात्र होइन, तर सार्वजनिक रूपले जो मानिसहरू यातायात गर्छन्, बिरामीहरू आउँछन्, स्कुले नानीहरू आउँछन्, बुढापाका आउँछन्, दुई चक्के गाडी, चार खुट्टे जति पनि गाडीहरू छन्, पानीका गाडी, हरेक हरेक समयमा यो बाटोमा मानिसहरू आउजाउ गर्ने हुन्छन्। तर कुनै पनि घटना घट्नुदेखि अगावै मनी रोडका वाहन चालकहरू उहाँहरू स्वयं लागि परेर आज पनि फेरि सडकलाई केही हदसम्म समाधान हेतु उहाँहरू लागि परिरहेका छन्। मणिकुमार प्रधानज्यू, तपाईँलाई गोर्खा च्यानलमा स्वागत छ।
हुन्छ, धन्यवाद।
तपाईँहरूले यहाँनिर आज जति पनि छन् तपाईँ वाहन चालकहरू होइन, तपाईँहरूले यहाँनिर कस्तो कस्तो अवस्था झेल्नु पर्यो र आज तपाईँहरू यहाँ स्वयं उत्रिनु भयो?
यो अवस्था झेल्नु पर्यो भन्नुको मतलब चाहिँ अब यहाँनिर पहिला प्रथम कुरो त यो बाटो पहिला ठिकै थियो र बादमा आएर यहाँनिर यो मैला यो जुन चाहिँ फ्याँकिदिएको छ, यो कसले फ्याँक्यो अहिलेसम्म यसको अत्तो पत्तो छैन।
र यहाँनिर यो जङ्गल अलिक भएको कारणले गर्दाखेरि, यो मैलाको कारणले गर्दाखेरि नाली ब्लक भइदियो। नाली ब्लक भइदिएको कारणले गर्दाखेरि पानी चाहिँ नालीमा नबगेर सडकमा आइदियो। सडकमा आउँदाखेरि यो यहाँनिर ठुलो खाल्टा परेको थियो। आज देख्नुहुँदैछ तपाईँहरूले यो जुन चाहिँ हामीले फिलअप गर्दैछौँ यो बाटो, यसमा हाम्रो Mani Road Driver Association Welfare एसोसिएसनका सदस्यवर्गले आज अलिअलि भए पनि गाडीहरू चलाचलको सुविधाको निम्ति, रोगीको वाहनहरूको निम्ति यो अलिकति काम गरिरहेका छौँ। यसमा सायद यो ठिकसँग फेरि पानी पऱ्यो भने जानु सक्ला। 8-9 महिना अगाडिसम्म त यो नाली क्लियर ब्लक थिएन, बाटो राम्रो थियो। जब यो मैला फ्याँक्नु थाल्यो, यो 8-9 महिनाको अन्तरालमा यो बाटो भत्किएर आज यस्तो अवस्थामा छ। र यो 10 माइल एरिया 11 माइलको बाटो जब ब्लक हुन्छ र बिमारीहरू छिटो हस्पिटल लानु, छिटो छिटो गरेर हस्पिटल लगेर एडमिट गराउनुको कारणले गर्दाखेरि यो बाटो युज गरिन्छ। आज यो बाटोको पनि यस्तो अवस्था छ। त बाटोमा यदि ती बिरामीहरू केही भइदियो भने यसको जिम्मेवार को लिने, कसले लिने?
यो रोड एउटा अल्टरनेटिभ रोड पनि भनेर हामी मान्न सकिन्छ, किनभने 10 माइलमा जुन वान वेको बाटोमा जुन बिरामीहरू ल्याउँदा इमर्जेन्सी आउँदाखेरि त्यहाँ जाम पनि लाग्ने हुन्छ र त्यसकारण त्यसको हेतु यो अल्टरनेटिभ रोडमा आउने गर्दथे मानिसहरू। तर यो रोडको पनि अवस्था यस्तो देखिन्छ भने यहाँ यो दुर्दशा हुनुको कारण एउटा लापरवाही पनि देखिन्छ। अब आगामी दिनमा यो रोडको स्थितिलाई हेरेर उहाँले सचेत भएर यसलाई पोजिटिभ वेमा लिएर मैलाहरू नफ्याँकिदिए कुशल हुने थियो, असल हुने थियो उनीहरूको लागि पनि, सबैको निम्ति। हेर्दै जाउँ सरकारको आँखा यस जग्गामा अर्थात् यो केडी प्रधान क्षेत्रको रोडको स्थितिमा कहिले पर्ने हो। अहिले हामी बिस्तारै साथ यो बेथनी जुन चाहिँ मेडिकल सप छ यहाँनिर जुन चाहिँ म्याकफेर्लेन चर्चको सामुने हामी उभिएका छौँ र यहाँनिर तपाईँले देख्नुहुँदैछ बिस्तारै साथ यो सडक जो मानिसहरू आउजाउ गरिरहेका छन् भने यो सडकको दुर्दशा, घावै घाउले भरेको यो जुन चाहिँ निकै नभएको घाउ झन् बल्झिँदै बल्झिँदै गएर झनै यो गाँडे घाउ जस्तो हुन लागेको स्थितिमा हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। यो रोड देख्दा कस्तो छ, कस्तो फिल भइरहेछ?
रोड नयाँ बनाउनुको लागि अब बनाउनु पर्छ नि, गरिब दुःखी हेर्नु पर्यो, रोगीको लागि राम्रो गर्नु पर्यो, सबैको लागि हो नि, एउटाको लागि मात्रै होइन नि हो।
हजुर
भविष्य राम्रो होस्, गरिब दुःखी रोगीको लागि राम्रो होस्, हो कि होइन?
तपाईँ एउटा वृद्ध अवस्थामा हुनुहुन्छ, तपाईँ अस्पताल जानुभएको? अस्पताल?
हस्पिटल गएको।
हजुर, तपाईँ कहाँदेखि हिँडेर आउनुहुँदैछ यो रोडमा?
म त 12 माइलदेखि हिँडेर आएको।
12 माइलदेखि। यो बाटोमा हिँड्दा तपाईँ कतिको आफूलाई कस्तो महसुस गर्नुहुन्छ?
अब गाडीमा पनि तकलिफ, हिँड्दा पनि तकलिफ हुन्छ, हो कि होइन?
हजुर हजुर, ल हुन्छ।
ल हुन्छ।
र तपाईँले उहाँले वृद्ध अवस्थाले भनेअनुसार गाडीमा त तकलिफ छँदैछ, किनभने जुन चाहिँ भिडाभिडको चलाचलमा र झनै यस्ता वृद्ध अवस्थाका मानिसहरू यस्तो प्रकारको घाउपूर्ण स्थितिको रोडमा हिँड्दा झन् बिचराहरूले पसिना सँगसँगै आफ्नो सास लिन पनि उहाँहरूलाई गाह्रो परिरहेको हामीले महसुस गर्न सक्यौँ। अहिले मार्सका सेक्रेटरी अनित थापाजी हुनुहुन्छ है, र आजको यो सर्वे विषयमा जानकारी गराइदिनुहोस् अनि आज को कसको उपस्थितिमा के के कार्य भयो?
हजुर, विशेष गरी मिसन एरिया रेसिडेन्स सोसाइटीको तर्फबाट तपाईँहरूलाई विदितै भएको कुरा है, यो हामीले अगाडि पनि एउटा मिटिङमा तपाईँहरूको सामु राखेको थियौँ। यो केडी प्रधान रोडको वाइडनिङ केही हदसम्म, साथै फुटपाथ, साथै यसको कार्पेटिङको लागि हामीले एउटा अपिल गरेको थियौँ।
हजुर,
र यस विषयलाई आज हाम्रो केडी विभागबाट हाम्रो इन्जिनियर म्याडम सँगै इन्जिनियर सर पनि आउनु भएको छ र उहाँहरूले सर्वे गर्नुहुँदैछ। र यो एकदमै खाँचो, एकदमै निडी हो है। विशेष गरी केडी प्रधान रोडलाई एउटा इमर्जेन्सी रोड पनि भनिन्छ र यो मिसन कम्पाउन्डभित्र परेको कारणले गर्दा यस एरियामा तपाईँको डिस्ट्रिक्ट हस्पिटल मेरै पछाडि देख्नुहुन्छ है, district hospital, Kalimpong district hospital है, तिनवटा चर्च, दुईवटा ठुल्ठुलो स्कुल्सहरू छ र एकदमै इमर्जेन्सी रोड भएको कारणले गर्दाखेरि हामीले यो एउटा अपिल गरेको थियौँ मार्सको तर्फबाट। र अपिल गर्ने बित्तिकै अहिले हालैका हाम्रो जिटिएका चेयरम्यान अनित थापाज्यूले यसलाई अगुवाई दिनुभएको थियो है, अगाडि बढाउनुहोस् यो विषय, एकदमै यो कालिम्पोङको विषय मात्र होइन तर सम्पूर्ण पहाडकै विषय हो, यो कमन म्यानको विषय हो भनेर यसलाई अगाडि बढाउँदाखेरि यो हामीलाई लाग्छ कि एउटा नयाँ सोच, नयाँ विचारको एउटा 10वटा 100वटा काममा एउटा यो पनि एउटा इक्जाम्पल है, एउटा इक्जाम्पल हो भनिकन हामीलाई भान हुन्छ यस्तो। र हामी धन्यवाद प्रति चढाउँछौँ यसमा च्यानल मार्फत उहाँलाई कि आज जुन किसिमको एउटा उहाँले विचार राखेर हाम्रो यो के अरे कामलाई अगाडि उहाँले सारिदिनु हुँदैछ। हामीले आशा गर्छौँ कि विगत दिनमा चाँडैभन्दा चाँडै यो काम सुरु हुन्छ भनेर है। अनि साथै हामी धन्यवाद दिन चाहन्छौँ वार्ड पार्षद 4 नम्बरका र 2 नम्बरका वार्ड पार्षदहरूलाई, उहाँहरूले यसलाई अगाडि बढाइदिनु भयो। सँगै कालिम्पोङ म्युनिसिपालिटीका चेयरम्यानलाई पनि है, साथै 3वटा चर्चका मण्डलीका के अरे पास्टरबाबुहरूलाई, सँगसँगै कोअर्डिनेसन कमिटीका कन्भेनर एनओ पाण्डुज्यूलाई, सँगसँगै हाम्रो जति पनि यहाँ सिएमओस हुनुहुन्छ, एसडिएमओस हुनुहुन्छ, विशेष गरी उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले जुन चाहिँ एरिया दिनुभएको छ हामीलाई एउटा फुटपाथको लागि, कमन मान्छे जुन चाहिँ मान्छेलाई एकदमै साह्रो परिरहेको छ, गाडी घोडा हिँडिरहेको हुन्छ तर मान्छेलाई हिँड्नु साह्रो परिरहेको हुन्छ है, र उहाँहरूले एक कतिपय हामीलाई जमिन दिनुभएको छ फुटपाथको निम्ति, एकदमै हामी धन्यवाद चढाउँछौँ। आउँदो दिनमा चाँडैभन्दा चाँडै यो काम हुन्छ भन्ने आशा गर्छौँ र विशेष गरी हामी धन्यवाद चढाउँछौँ भूतपूर्व प्रिन्सिपल एनआर प्रधान सरलाई। उहाँको अगुवाईमा यो विशेष गरी यो हामीले एउटा आँट गऱ्यौँ, मार्चले एउटा आँट गर्यो यो अगाडि बढाउनुको लागि, र उहाँलाई मुरी मुरी धन्यवाद दिन्छु। छिटोभन्दा छिटो यो काम सुरु हुन्छ भनिकन। र जति पनि हाम्रो दाजुभाइहरू कालिम्पोङबाट या कालिम्पोङबाट बाहिरबाट आउनुहुन्छ, एउटा कोअपरेसन गरिदिनुहोस् है, किन यो एकदमै कन्जेस्टेड बाटो छ, त्यसलाई बनिँदाखेरि तपाईँहरूले एउटा कोअपरेसन गरिदिनुहोस् है, केही रिस्क नराखिकन यो कामलाई अगाडि बढाउन तपाईँहरूले सहयोग गरिदिनुहोस्, किनकि हाम्रो यो मिसन एरियाको मात्र होइन, यो सम्पूर्ण कालिम्पोङको हितको लागि यो बनिँदैछ।
थोपा थोपा मिलेर खोला अनि नदी समुद्र भएपछि ठुलो एउटा रूप लिने गर्दछ। त्यस्तै प्रकारले यस कार्यको निम्ति मार्सका सदस्य, एसयुएमआईका पूर्व प्राचार्य एनआर प्रधान, नगर अध्यक्ष श्री रवि प्रधान, काउन्सिलर र अन्यान्य जति पनि यस सडकको निम्ति उहाँहरू अग्रसर भएका थिए, उहाँहरूको प्रयासमा नै आज यो सडक निर्माण हुने स्थितिमा हामीले देख्नमा पाएका छौँ। र आजको जति पनि रिपोर्ट तपाईँहरूलाई बताएका छौँ र शीघ्र यो तयारी भएपछि हामी तपाईँहरूलाई निर्माण कार्य सुरु भएको पनि हामी गोर्खा च्यानलबाट तपाईँहरूलाई देखाउन पाऊँ भन्दै म सन्ध्या प्रधान, चिफ एडिटर रतन गुरुङको साथमा कालिम्पोङ हस्पिटल मिसन कम्पाउन्डबाट ग्राउन्ड जिरो रिपोर्ट। धन्यवाद।
कुचबिहार जिल्लाको कुचबिहार मेडिकल कलेज एवं अस्पतालको मदर एन्ड चाइल्ड हबमा बिहिबार आगो लागेको कारण स्थिति भयावह बनेको थियो। आगलागी भएपछि अस्पतालमा भर्ना भएका नवजात शिशु, उनीहरूका आमाहरू साथै अस्पतालका कर्मचारीहरू भागाभाग भएका थिए।
आगो लागेको खबर फैलिन साथै अस्पतालका अन्य रोगीहरू, पेसेन्ट पार्टीहरू तथा अस्पतालका चिकित्सक एवं कर्मचारीहरू बाहिर सडकमा निस्किएका थिए। अस्पतालले उपचाराधीन नवजात शिशुहरूलाई छेउको अर्को बिल्डिङमा राख्ने व्यवस्था गरेको छ भने यद्यपि घटनामा कसैको ज्यानमालको क्षति भएको समाचार प्राप्त भएको छैन। आगलागी के कारणले भयो त्यसबारे सठिक थाहा पाउन नसके तापनि घटनास्थलमा आइपुगेका जिल्लापाल कौशिक शाहले सम्भवतः बिजुलीको सर्ट सर्किटको कारण यसरी आगो लागेको हुन सक्ने बताएका छन्। आग लागेको सूचना पाएपछि दमकल विभागका गाडीहरू अस्पताल आएर आगो निभाउने काममा जुटेका थिए भने घन्टौँको प्रयासपछि मात्र आगोलाई नियन्त्रणमा ल्याइएको छ। घटनाको सूचना पाएपछि स्थानीय जिल्लापाल लगायत महकुमा अधिकारी साथै पुलिस अधीक्षक आफ्ना दलबलसहित अस्पतालमा पुगेर घटनाको जाँच गरिरहेका छन्।
পরিস্থিতি হয়েছিল এমজেএন হাসপাতালে, কি হয়েছে?
আজকে 29শে অগস্ট এমজেএন হসপিটালে অর্থাৎ মাদার অ্যান্ড চাইল্ড হাবে একটি ছোট আগুন লাগে এবং আমাদের দমকল বাহিনী, আমাদের এমএসভিপি, নার্সিং স্টাফ এবং সাধারণ মানুষ কাঁধে কাঁধ মিলিয়ে সেই আগুন নিয়ন্ত্রণে আনে। এখন পরিস্থিতি স্বাভাবিক আছে। ধন্যবাদ।
পেশেন্ট আর নবজাতক শিশুরা বর্তমানে কোথায় আছে?
সমস্ত শিশু, সদ্যজাত শিশু সমস্ত মায়েদের পাশেই আমাদের এমজেএন হসপিটালে শিফট করে দেওয়া আছে। সকলে সুস্থ আছেন, ভালো আছেন।
স্যার, কি করে আগুনটা লাগলো? প্রাথমিকভাবে আপনি পরিদর্শনে এসেছেন, কি মনে হলো, কিভাবে আগুন লেগেছে?
আগুন লাগার কারণ এই মুহূর্তে আমরা বলতে পারছি না। আমরা ফায়ার ব্রিগেডের কাছ থেকে এবং একটি কমিটি করে আমরা এইটার অনুসন্ধান করে তার প্রশাসনিক পদক্ষেপ নেব।
স্যার, বলছি আরেকটা কথা, যেটা এই যে এই হসপিটালে যে ফায়ার ব্যবস্থা রয়েছে সেটা ঠিক মতন চলেনি, পেশেন্ট পার্টিদের অভিযোগ, তার জন্যই আরও বিধ্বংসী আগুন লাগতে পারতো বলে তারা জানিয়েছে।
কতজনের তদন্ত কমিটি তৈরি হচ্ছে?
আগুন নিয়ন্ত্রণে আছে এবং কোনো রকম কোনো অসুবিধা কোনো মায়ের এবং কোনো শিশুর হয়নি।
मोबाइल पिछा, मोबाइल पिछा। স্যার, বর্তমানে কতজন পেশেন্ট ছিল, শিশু কতজন,
স্যার, কতজনের তদন্ত কমিটি তৈরি হচ্ছে স্যার?
মা এবং শিশু মিলিয়ে প্রায় 200 আনুমানিক।
তারা এখন কোথায় আছে, কি চিকিৎসা চলছে?
তাদের সকলের পাশের এমজেএন হসপিটালে আছেন এবং তারা সকলে সুস্থ আছেন, ভালো আছেন।
শর্ট সার্কিট থেকে কি আগুন অনুমান?
এটা অনুসন্ধানের বিষয়।
স্যার, কতজন তদন্ত কমিটি তৈরি হচ্ছে?
তদন্ত কমিটি অনুসন্ধান করার জন্য তৈরি হবে, এখনই তৈরি হবে।
ताज बेकरीले आफ्नो व्यवसायलाई अझ विस्तार गर्दै कालेबुङमा पनि लिम्रा फुड प्रोडक्सनको रूपमा आफ्नो भिन्नै सेटअप स्थापित गरेको छ। यस क्रममा बिहिबार बमबस्तीको गोकुलेमा निर्मित लिम्रा फुड प्रोडक्सनको उद्घाटन गरिएको छ।
यस हिसाबले अहिलेसम्म ताज बेकरीका आइटमहरू दार्जिलिङबाट यता कालेबुङमा सप्लाई हुने गर्दथ्यो भने अब कालेबुङको लिम्रा फुड प्रोडक्ट्समा नै ती उत्पादहरू उत्पादन गरिनेछ। यसका साथै अहिलेसम्म पारम्परिक तकनिकद्वारा उत्पादन गरिएका बेकरीका सामानहरू ताज बेकरीले बिक्री गर्ने गर्थ्यो भने अब गोकुले स्थित पूर्ण स्वचालित कारखानाबाट उत्पादित सामग्रीहरू बिक्री गरिनेछ। उद्घाटन कार्यक्रमबारे लिम्रा फुडका म्यानेजर मोहम्मद इर्सादले अधिक जानकारी दिएका छन्।
फर्स्ट कालिम्पोङको इन्डस्ट्री एटलिस्ट भनौँ भने अब मैले जहाँबाट हाम्रो डिआइसीबाट सुन्दा चाहिँ अब झन् तपाईँको यो दार्जिलिङ डिस्ट्रिक्टको फर्स्ट इन्डस्ट्रीमा काउन्ट हुँदैछ यो। अन्त तपाईँको यो सबै चाहिँ हाम्रो अटोमेटिकमा चल्नेवाला छ। यो डल्लै तपाईँले मेसिनहरू देखिरहनु भएको यो सबै अब अटोमेटिक मेसिनहरू हो। यहाँ चाहिँ तपाईँको लायो मतलब फिट्यो, फिट्ने कामहरू सबै मेसिनले गर्दैछ। यहाँ सबै काट्नेदेखि लिएर मतलब सबै बेल्ने कामहरू पनि तपाईँको सबै मेसिनले नै गर्ने कार्यक्रम छ। यो सबै अटोमेटिक हुनेछ र हामीले फाइनेस्टभन्दा फाइनेस्ट क्वालिटी प्रडक्ट गऱ्यौँ भन्ने चाहिँ यही अब आश राखेर चाहिँ हामी काम गरिरहेछ। यहाँ इम्प्लोइज तपाईँको लोकल आउँछ, सराउन्डिङ गाउँको, मतलब उनीहरूको काम छ, बाहिरबाट आउनेहरू पनि हुन्छ। तपाईँको यसमा मतलब अब आफ्नो आफ्नो टेक्निकल हिसाबले नै मान्छे इम्प्लिमेन्ट हुनेछ।
यहाँ बनेको प्रडक्ट चाहिँ तपाईँको दोकानमा मात्रै बिक्री हुन्छ अरू दोकानमा सप्लाई गर्नु?
होइन, यो मार्केट जेनरली मार्केट सप्लाई हुन्छ यहाँबाट। यहाँ हामी यहाँबाट बल्क प्रडक्सन गर्नेछ। यो चिज चाहिँ फेरि तपाईँको एन्टायर अब हाम्रो एक्सपान्सन हुने, मतलब पेदुम, अलगढा, लाभा, लोले, अब यो जति जग्गा छ हामीले चाहिँ चाहँदैछ कि यही कालिम्पोङकै प्रडक्टलाई चाहिँ हामीले पुसअप गरौँ।
भनेपछि क्षेत्रकै मानिसहरूलाई लिएर नै इम्प्लोइमेन्ट।
हजुर, यो मोटामोटी हाम्रो अहिले मोटामोटी 6-7 जना हाम्रो अहिले लोकल इन्भल्भ छ हाम्रोमा अहिले सुरुवातमा, र अझै हामी लिने र अझै लिएर सबैलाई अब हामी अघि बढ्न लागि, क्षेत्रलाई अघि बढाउन लागि हामीले त्यो मिसामा लिएर।
कालिम्पोङ दार्जिलिङलाई अब ताज भनेपछि चिन्छ है मान्छेलाई।
हजुर,
यहाँ अब यो फ्याक्ट्रीको नाम चाहिँ लिम्रा भनेर चाहिँ किन?
यो चाहिँ लिम्रा भन्नाले चाहिँ किन भन्दाखेरि तपाईँको यो फ्याक्ट्रीको लागि चाहिँ अब हामीले यसको चाहिँ प्रडक्सन मास हुँदैछ ल, ताजको आफ्नो फ्याक्ट्री छँदैछ, तर हामी चाहिँ अब योसँग टाइअप गर्दैछ नि त, त्यसले गर्दा यो फ्याक्ट्री अलग्गै सेटअप हो, यो फ्याक्ट्री नै अलग्गै सेटअप हो, मतलब फुल्ली कन्सेप्ट। यसलाई चाहिँ अब हाम्रो पुरानो ट्रेडिसनल छोडेर चाहिँ अलिकति हाइटेकमा त्यो ल्याउनु लागि चाहिँ हामीले टोटल्ली नयाँ सेटअप।